हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ फ्रम यो के भन्छ यसलाई, शिवपुरी राष्ट्रिय निकुञ्जको अगाडि एउटा सानो रेस्टुरेन्टबाट।
शिवपुरी निकुञ्ज।
अहिले चाहिँ हामी हाइकिङ भनेर चाहिँ अस्ति हामी विष्णुद्वार गयौँ होइन, अनि यसपालि चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ बागद्वारसम्मको छ होइन।
यस,
अहिलेको चाहिँ बिहानको ठ्याक्कै 8 बजेको छ।
खाजा घर खोज्दा खोज्दा
हामी चाहिँ यहाँ सुरुमा चाहिँ खाजा घर खोज्दा खोज्दा होइन अलिकति ढिलो भयो। सो हामी चाहिँ अब यहाँ खाजा खान लागेको छौँ। खाजा खाएर चाहिँ हाम्रो यात्रा अगाडि बढाउँछौँ। भिडियो एकदम राम्रो हुनेवाला छ, हेर्दै जानु होला भन्दै हामी चाहिँ अब खाजा साजा खान्छौँ है त।
यो सबै खोलाको पानी होला है। हामी चाहिँ अब बागद्वार जाँदाखेरि बाटोमा हाम्रो भेट हुन्छ।
हुन्छ, अवश्य हुन्छ। ल हामी चाहिँ खाजा साजा खाएर होइन अब बाटो लाग्यौँ, उकालै उकालो छ होइन। अब हामी चाहिँ ठ्याक्कै त्यहाँनिर एउटा गेट छ, त्यहाँ गेटमा चाहिँ गएर चाहिँ टिकट सिकट काट्छौँ।
ठ्याक्कै गेटमा पुग्ने हो।
टिकट एकजना कति पऱ्यो अस्ति पूर्णिमा?
100।
100, एकजनाको 100 रुपियाँ रहेछ।
महँगो महँगो रहेछ है।
500, हामी 5जना छौँ। अनि टिकट काटेपछि चाहिँ हामी प्रवेशद्वारबाट भित्र छिर्छौँ। त्यहाँबाट चाहिँ आर्मी साथीभाइहरूले यसो चेक गर्नुहुन्छ झोलामा होइन, अनि त्यहाँबाट चाहिँ हामी हाम्रो यात्रा सुरु गर्छौँ।
चिसो रहेछ हौ।
ल हामीले चाहिँ चेकिङ सेकिङ सबै सकेर चाहिँ होइन हाम्रो यात्रा अगाडि बढायौँ। हामी चाहिँ आज अर्कै रुट जाँदैछौँ जाँदाखेरि होइन, अनि आउँदाखेरि चाहिँ हामी विष्णुद्वार हुँदै आउँछौँ। अस्ति चाहिँ हामी विष्णुद्वारसम्म अर्को रुट हुँदै गएको थियौँ, यसपालि चाहिँ हामी अर्को रुट हुँदै जाँदैछौँ होइन।
यताको बाटो चाहिँ उकालो रहेन रहेछ।
अब यो रुट चाहिँ एकैचोटि माथि बागद्वार निस्किन्छ अरे, सजिलो रुट, अलिक उकालो छैन अरे। भरे झर्दाखेरि चाहिँ विष्णुद्वारको बाटो ओह्रालो ओह्रालो।
काली
कालिस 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 कालिस।
आमाम बर्खानी रहेछ तलबाट त ऊ
ल हामी चाहिँ अलिकति थोरै मात्रै माथि आएको है।
बागद्वारबाट चाहिँ उता उ जानु आधी घन्टा।
यहाँनिर चाहिँ बोर्ड रहेछ, शिवपुरी पिक यताबाट जाँदाखेरि चाहिँ 4 घन्टा 30 मिनट अरे।
त्यही उभिरहेको देखेर
शिवपुरी पिक यताबाट जाँदाखेरि 3 घन्टा 30 मिनट, यताबाट जाँदाखेरि 3 घन्टा 30 मिनट अरे, यता 4 घन्टा 30 मिनट।
टन्नै छ।
यताबाट
अनि हामी जाँदैछौँ बागद्वार 5 घन्टा, बागद्वार यताबाट 3 घन्टा मात्रै रहेछ।
यता 5 घन्टा रहेछ, यता 3 घन्टा। केबाट जाने?
के गरौँ,
दुवारै जानु।
5 घन्टाबाट जाउँ कि 3 घन्टा जाउँ?
3 घन्टा जानु।
यताबाट चाहिँ जानुभयो भने विष्णुद्वार हुँदै हुन्छ कि विष्णुद्वार पनि छ।
हजुर अस्ति गएको विष्णुद्वार चाहिँ, भरे आउँदाखेरि चाहिँ हामी यताबाट आउने भनेको।
विष्णुद्वार त हामी
ए अँ, त्यो बाटो पनि भयो।
ल हामी चाहिँ त्यसो भए अब बागद्वार 3 घन्टा
भाइ, हामी पनि बागद्वार जाने होइन?
हामी पिकसम्म जान्छ बिस्तारै माथि आश्रमतिर बस्नु।
जाने भनेर हिँड्यौँ। ल जाउँ, ल जाउँ त्यसो भए 3 घन्टाको बाटो।
5 घन्टा रोजेन होइन? ए
अघि यहाँ दाइले यसो भनेर यताबाट हो।
सबैजना ह्याप्पी, पूर्णिमा झन् ह्याप्पी भयो 3 घन्टाको बाटो भनेर। 5 घन्टा भन्दाखेरि
5 घन्टा बाटो भनेको अनुहारै खुम्चिसकेको
घुम्चिसकेको छ होइन। अहिले हेर त हाँसै हाँसै मुसु मुसु। आमामा यहाँ रहेछ झर्ना, झर्ना झर्ना खतरा रहेछ झर्ना, झर्ना रहेछ यहाँ भित्र रहेछ झर्ना। भित्रपट्टि आउँदा आउँदै बाटोमा अलिकति माथितिर मात्रै दामी झर्ना। नुहाउने हो अनि बढी हेर्नु त झर्ना दामी छ, भित्रपट्टि रहेछ लुकेको। कति सुन्दर। ठ्याक्कै हामी चाहिँ यहाँनिर अलिक माथितिर आइपुगेको छौँ होइन। यहाँनिर रहेछ एउटा बोर्ड। हामी चाहिँ अब यता लाग्नुपर्ने रहेछ, शिवपुरी बागद्वार देउराली हुँदै यता जाँदाखेरि चाहिँ तपाईँको होइन
सबै टोक्रा लाग्यो। यो जानुपर्ने देउराली।
हामीले 1 आवर हिँडिसकेको,
नागी गुम्बा अनि सुन्दरी जल पुग्ने रहेछ होइन।
खै भाइ, तिम्रो अर्को साथी एउटाबाट
सो हामी चाहिँ लाग्यौँ यता।
हामीले 1 घन्टाको बाटो 30 मिनटमै हिँडेछ।
त्यही त नि, त्यही त कति छिटो हिँड्छ नि।
हो।
ल लागौँ लागौँ यो बाटो।
आमा, खुसी लाग्यो मलाई नभए त।
नजिकै छ नागी गुम्बा पनि।
नागी गुम्बा त
ए त्यो दुइटा बाटो छ त, कता हो?
यताबाट जाने, यताबाट।
हजुर यता हो, त्यही त दुइटा।
अब यता चाहिँ
यता होइन, साथी आउँदैछ।
ए, यतिबाट पनि बाटो थियो अघि।
ल हामी चाहिँ यता आएर फेरि कस्तो कन्फ्युज हुँदैछ। हामी त्यहाँबाट आएपछि चाहिँ होइन ठ्याक्कै माथि चढेपछि चाहिँ राइट हान्नुपर्ने रहेछ, लेफ्ट पनि रहेछ।
ए हस्
त्यो भएर चाहिँ हामी चाहिँ राइट हान्यौँ। अब चाहिँ बाटो दामी छ जस्तो छ है होइन, तानो है तानो।
तानुमै तानु।
यो चाहिँ दामी रहेछ, सानो बाटो है, ठुलो ढुङ्गाको सेपमा ढुङ्गा फुटाएर बनाएको है, उकालो उकालो एकदमै सानो बाटो चाहिँ खतरा रहेछ बाटो सानो।
हेर्नु त बाटो कस्तो दामी छ, माथि माथि माथि। तानो है तानो टोलियो, जति हिँड्यो त्यति राम्रो ठाउँ आउँछ है। आँखै लोभ्याउने, मनमोहक बनाउने। झ्याउकुरी कस्तो हान्दियो आमा, झन् दामी ठाउँ आयो त। हेर्नु त कस्तो दामी ठाउँ आयो क्या झन्, बाटो सानो चिटिक्क परेको है। वाह कति राम्रो झ्याउकुरीको त्यो आवाज त झन् आमा। राति जङ्गलमा, दिउँसो जङ्गलमा, बिहान जङ्गलमा, एनी टाइम कराउँछ। यिनीहरू सुत्छ चाहिँ कतिखेर? 24/7 हो क्या उनीहरू पनि, मै जस्तो। ठ्याक्कै हामी चाहिँ अलिकति उकालो चढ्यो है। यो चाहिँ एउटा नागको मन्दिर रहेछ, नाग देवता हुँदो रहेछ। उहाँलाई ठ्याक्क ढोगेर चाहिँ हामी अब अगाडि बढ्छौँ। रहेछ नाग देवता रहेछ नि त। आउनुहोस् है, ढोगेर आउनुहोस्। हो होसियार ढोग्ने नि त, शिरले राखेर, हामी त हातले मात्रै गर्ने।
भेटिनँ नि त मैले त, मेरो भाइले पनि भेट्दिनँ, तपाईँको भेट्छु ढोक्नै भएन।
त्यही त। अलिक माथिबाट आएपछि देखियो है स्पोट, माथिको डाँडा। त्यो डाँडा देखाउँछ कस्तो दामी छ नि, होइन त?
त्यो डाँडा पुग्ने हो भने
हामी चाहिँ पुग्ने त्यही डाँडा है, त्यसलाई भन्छ शिवपुरी बागद्वार होइन।
हो
ठ्याक्कै लगभग अब त पुग्छौँ होला हामी 2 घन्टामा त।
पुगिन्छ।
के को फुल हो यो, कस्तो मजाले फुलेको छ नि त, कति मिठो कलर क्या बैगुने। हाम्रो पूर्णिमा चाहिँ बुढी मान्छे जस्तै लट्ठी टेक्दै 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 चढ्दैछ। यता फर्केर के शब्द जाओस् त पूर्णिमा, कस्तो हुँदैछ?
धेरै उकालो हिँड्न सकिरहेको छैन
अरू त्यति नै।
यति नै।
हेर्नु न कस्तो डेन्जर, हेर्नु त माथि कस्तो हुस्सु लगाइरहेछ माथि डाँडामा। यो बाटै बाटो बाटै बाटो है, पुरा पानी बग्दो रहेछ खोला कहाँनिर जाम भएको होला, ब्लक भएको होला। सो पुरा बाटै बाटो कुदिरहेछ। हाम्रो टोलीहरू चाहिँ तल पुरा स्ट्रगल गर्दै हुनुहुन्छ है, तान्दै हुनुहुन्छ। मैले भन्दैछु तानो तानो। कति आनन्द स्वर्ग, झर्ना झर्ना खोलै खोला, सानो सानो कुलै कुलो है, भित्ता भित्ता फोडेर बिच बिचमा बाटो बनाएको। हाम्रो बहिनी पूर्णी बहिनी चाहिँ उताबाट सर्टकट हान्दैछ है, म चाहिँ लङ कटै हिँड्नु आइसकेपछि सर्टकट के हान्नु र भनेर लङ कट दिएको। ल
चलो।
माथिबाट हेर्नु त पहाड काटेर आएको खोला कति राम्रो। खोलाको त साउन्डै कति मिठो हुन्छ क्या, कति सुनो सुनो लाग्ने हुन्छ है, एकान्तमा बसिराख्नु जस्तो लाग्ने हुन्छ। तर यहाँ एकान्तमा एक्लै बस्छ भन्ने चाहिँ होइन, बाघले सुली चेपाउँछ। सो हामी चाहिँ एक्लै बस्ने चाहिँ कुरै गर्नु हुँदैन यहाँ, त्यही भएर ग्रुपमै फटाफट स्पिड कुले हान्नुपर्छ। कताको तानो है, बाटै बाटो पानी बगेर तिर्खा लाग्यो भने पानी खाँदा हुन्छ। हामीले चाहिँ आज पानी चाहिँ अलिक कम्ती लिएछौँ कि, जम्मा हामी 5 जना आएको, पानी चाहिँ 4 बोतल मात्रै लिएछौँ, पुग्छ कि जस्तो लाग्यो है। तर पानी त प्रशस्तै छ, बाटोभरि धारै धारा, यहाँ पनि छ यो धारा होइन। तिर्खा लाग्यो भने यो खाँदा पनि भइहाल्यो नि होइन, राम्रै छ, सफाइ छ। हेर्नु पहाडबाट आएको पानी। तानो है तानो, टोलीहरू गलेर सबै सबै उभिएर भए पनि थकाइ मेट्दैछन्। बस्नु चाहिँ दिएको छुइनँ मैले, पापै लाग्छ होला हौ। कस्तो यस्तो बबाल ठाउँ रहेछ, झन् माथि आयो झन् बबाल, झन् माथि आयो झन् बबाल। कुन चरा कराउँदैछ? चरा लुइची होला।
कस्तो गाह्रो बाटो।
ठाडै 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 उकालो।
शिवपुरी डाँडा आएको है हामी नि त है।
आयो आयो आयो, अलिकति माथि आयो। गल्यो पूर्णे छैन गलेको, हिँडेको छैन, कसरी गल्छ? भर्खर 2 घन्टा 20 मिनट हुँदैछ हिँडेको, यति नै गलेको।
अब कति घन्टा? एक घन्टामा पुग्ने?
1 घन्टामा पुगिन्छ कि लगभग भन्ने आशा।
एक घन्टा।
हेरौँ। मच्छर चाहिँ लास्टै लाग्ने रहेछ यार, जङ्गली मच्छर कालो कालो है, यहीँ वरिपरि हुनु कानैमा आएर आँखामा आएर हेरौँ न, कालो कालो मच्छरहरू थोरै छैन। यस्तो जाडो ठाउँमा चिसो ठाउँमा त मच्छर नलाग्नु पर्ने हो त, के भएर मैले सबै कालो लाएर होला अलिकति एट्र्याक्सन भएको। ल यति माथि टपमा आइसक्यौँ हामी चाहिँ। यहाँबाट चाहिँ अलिकति तेर्सै तेर्सो छ होइन, अब यो तेर्सो चाहिँ कहाँसम्म छ थाहा छैन।
यो चिसो ठाउँ हो कि?
तर मच्छर के साह्रो लागेको बस्नु न हो, अनि मच्छर जस्तै गर्छ त, टँ गरेर कराउँछ त कानमा, कानभित्र छिर्नु खोज्छ।
यो मच्छर होइन, भुसुना यस्तै हो। यो के हो के हो?
गल्यो।
यो चिसो ठाउँ हो क्या। हेर्नु मुखबाट बाफै निस्किरहेछ, तर यस्तो उकालो हिँडेर चाहिँ गर्नुभएको।
त्यही त, त्यही त, तानौँ तानौँ जय सर।
ज्वाइँ साहब त झनै लेजी। पूर्णिमालाई हिँड्नु सक्दैन छोडिदिने भन्थ्यो। पूर्णिमाले त
च्याउ च्याउ टिप्नु, च्याउ दामी हुन्छ नि, काठे च्याउ कस्तो मिठो हुन्छ त्यो त, मिठो हुन्छ खाने च्याउ।
खै च्याउ खाने च्याउ त्यो कसले खाने कसले हेर्ने? एउटा मात्र
छ अरू पनि छ, टिप्नु लामा दिँदैन नि त।
टिपेर लानु दिँदैन, भरे त्यहाँ तल चेक गर्छु।
दिँदैन, त्यही त नि।
अब त टिपेर होइन दामी हुन्थ्यो अर्ग्यानिक।
मै होइन, यो त मर्ने
यो त खाने च्याउ होइन होला, होइन होइन, यो त यो खायो भने त सुली चेपिन्छ,
होइन, खाने जे पाइ त्यही टिप्दै ल्याउँदै। ए अब कस्तो डर रहेछ त।
यो खायो भने चाहिँ सुली चेपिन्छ।
मरिन्छ।
ल जाउँ जाउँ, तेर्सो तेर्सो हामी चाहिँ अब लाग्यौँ होइन।
स्वर्गमा हो भनेको त मरिन्छ।
कतिसम्म छ अब यो बाटो चाहिँ तेर्सो थाहा छैन।
सुली चेपिन्छ भनेको थाहै रहेन रहेछ।
हेलिप्याड 1 घन्टा अरे यहाँबाट हेलिप्याड जानु। बागद्वार यता अरे 45 मिनट, अझै 45 मिनट रहेछ। नागी गुम्बा यता 1 आवर अरे। शिवपुरी पिक, शिवपुरी चुचुरो चाहिँ यहाँबाट 1 घन्टा 30 मिनट अरे अझै। हामी चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ बागद्वार हो होइन। अब हामी यहाँ पुगेर हामी शिवपुरी चुचुरो पनि जान्छौँ कि बा होइन, अब हेरौँ के हुन्छ एकछिनमा। हामी चाहिँ अब त्यो अघिको साइनबोर्ड देखाएको ठाउँबाट चाहिँ 45 मिनट चाहिँ बागद्वार अनि शिवपुरी डाँडा चाहिँ 1 घन्टा 30 मिनट भनेर देखाएको थियो। सो हामी चाहिँ बागद्वारतर्फ लाग्दैछौँ। तेर्सो तेर्सो रहेछ यहाँ चाहिँ होइन। अब हामी चाहिँ बागद्वार गएर होइन, अब हाम्रो कस्तो हुन्छ चिल्लर पार्टीहरूको स्थिति त्यो अनुसार चाहिँ हामी शिवपुरी डाँडा जान्छौँ या जाँदैनौँ भनेर चाहिँ भरे त्यहीँ गएपछि तय हुन्छ। हेरौँ न होइन, कस्तो मजाले फलेको छ उन्यु, ए उन्यु है, अँ निगुरो गयो जस्तै रुखैभरि क्या भ्याम्मै।
पुरै रुखै फेरि है। त्यो गोरेन।
अनि हो नि त, अनि त्यस्तो आफूले अब उयो गरेर विश्वास गरेर उताबाट सामान उठाएर ल्याइन्छ।
हेर्नु त
त्यो त काठे च्याउ होइन कति,
ए यो मुढो पनि रहेछ है।
त्यही त लानु दिँदैन।
ए
नभए त एक छाक होइन च्याउ भरे दामी हुन्थ्यो बेलुका अर्ग्यानिक।
हुन्छ,
जाउँ
यो ठुलो भएपछि त लपक्कै हुन्छ है।
हजुर, टन्नै फलेको छ। अब चिल्लर पार्टीहरूले होइन होइन अगाडि।
च्याउ हेर त, यो मुढोमा पक्कै होला, माथि ठुलोमा।
हजुर त्यही त त्यही त, ल जाउँ जाउँ, यहीँ
त्यो ग्रिसमा भागेर त्यो उयो इलिगल हुँदो रहेछ नि त, दुबईदेखि गएर है।
सेतै देखेँ च्याउ ओ मुढामा यस्तरी यस्तो फर्किन्छ क्या,
अँ देखेँ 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 देखेँ।
ल जाउँ जाउँ।
त्यो खाने चाहिँ हो र भेना?
खाने भने कम मिठो हुन्छ।
हामी नि बाघ होइन जैसा
टिप्छ कि यहाँ च्याउ चोरेर चोरीबाट लान्छ होला कि।
टिप्छ होला।
यहाँ बासिन्दाहरूलाई थाहा हुन्छ नि।
त्यही भएर जाउँ, खतरा माने डेन्जर। यो चाहिँ तपाईँहरूको यसो हेर्नु त, जङ्गली सिस्नुहरू है होइन, मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ, थाहा थिएन। हो रहेछ नि त, ठ्याक्कै हेरौँ न, सिस्नुकै ठ्याक्कै यो पनि होइन, यहाँ हेर्नु न, ए ठ्याक्कै। त्यही खानु त हुँदैन होला है, खान्छ यो सिस्नु पनि? त्यही त त्यसको दाना क्या, कति रहेछ नि त यसको दानाहरू हेर्नु न यहाँ। ए हेर्नु त दानाहरू, त्यति त खानु हुँदैन भरे फेरि सुली जान्छ सुली।
कस्तो मजाले फलेको छ है।
अँ त्यही त, कस्तो दामी क्या, कत्रो कत्रो हुँदो रहेछ त जङ्गल सिस्नु त नि।
कस्तो मजाको रुख क्या। खानुहुन्छ र यो
उता मजाको। ल
चिल्छ कि चिल्दैन यो सिस्नुले? चिल्छ नि।
एकपल्ट पक्राउनु त, पक्रेपछि थाहा हुन्छ।
हुम्मा त्यो हेर चिल्दैन नि।
आम्मा दामी बाटो है,
बाटो चाहिँ खतरा है।
खतरा माने डेन्जर बाटो,
यस्तो मलाई
कुन आएको बाटो?
कुन्नाको बाटो है, कस्तो राम्रो छ।
गाउँमा पो हुन्छ नि यस्तो गाउँको बाटो।
लेखमा
हाम्रो घरदेखि छेउमा होइन दिदी? झन् तपाईँ देख्ने छक्क पर्नु यस्तो बाटो छ नि।
हामी चाहिँ माथि अहिले खोल्सीको तिरैतिर आइरहेछौँ होइन। तिन चारवटा यहाँ चाहिँ उताबाट पनि आइरहेछ होइन, बगिरहेछ, अनि उताबाट पनि आइरहेछ। यो चाहिँ तिन चार ठाउँबाट मिसिएको रहेछ खोला खोल्सीहरू होइन। अनि तल चाहिँ एकदम फेरि विशाल छ, हेरौँ न। हाई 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 कति सुन्दर हेर्नु त। माछा मार्नु पो जानु छ कि माथि माथि पाखा खोज्दै खोज्दै, पाखा त स्योर पाउँछ होला हौ त। यहाँ बोट रहेछ, देउराली खोल्सा अरे। बागद्वार 15देखि 20 मिनट, ए नजिकै रहेछ त। तिनचोली 30देखि 40 मिनट, शिवपुरी पिक 35देखि 50 मिनट मात्र। आऊ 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 आऊ, उकालो रहेछ फेरि यहाँबाट चाहिँ, डेन्जरै उकालो रहेछ। फेरि उकालो लाग्यो। अब चाहिँ लगभग हामी चाहिँ 15देखि 20 मिनटमा चाहिँ पुग्नेछौँ बागद्वार।
नआउने मान्छे गएको छ कि छैन होला?
आज यस मौसमले चाहिँ एकदम साथ दिइरहेको छ क्या। फेरि यहाँ खोला आयो, कस्तो दामी, साह्रै आनन्द लाग्छ यो खोलाहरू, झरना नालाहरू देख्दाखेरि चाहिँ एकछिन बसेर थकाइ मेटौँ जस्तो लाग्छ। तर फेरि समय पनि अलिकति ढिलो हुन्छ, फेरि थकाइ मेटौँ भने है। सो हामी चाहिँ डेस्टिनेसनको लागि नै अगाडि हाम्रो पाइला बढाइराखेका छौँ। मैले कसैलाई बस्नु पनि दिएको छैन। तानो तानो
जुत्ताले त जिन्दगी नै जिन्दगी नै खुसी दियो। मेरोमा पनि चढ्दै गरेको जुका।
जुम्ले रुख। अब चाहिँ लगभग लगभग हामी चाहिँ आयौँ जस्तो छ है बागद्वार चाहिँ
फाइनली हामी आइपुग्यौँ जस्तो
हो।
हो। यो
के हो यो, के बनाएको
हो। बोटहरू पनि थियो भन्छ।
बोटहरू?
एउटा हुनुपर्छ नि त्यो विष्णुद्वार।
ए बोर्ड, बोट भन्दा म त नाउको बोट भन्छु नि। जाउँ जाउँ जाउँ, यहाँ दामी रहेछ नि त ठाउँ, स्पोट दामी रहेछ
झाडा पनि रहेछ।
हो। आहा कति राम्रो। ल ल ल ढोगौँ ढोगौँ।
शिवजीको भक्ति हो नि त शिवजीको।
ढोगौँ ढोगौँ।
यता बाबाको
के प्रभु सबै रक्षा गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
बाछाको पाउमा
ल हामी चाहिँ यहाँनिर अलिकति ढोगीओरी होइन लाग्यौँ। यता गुफा हो?
गुफा बाघ बस्ने
अरे हो, म त गुफा पो रहेछ त। डेन्जर छ के रहेछ यहाँ चाहिँ?
आउनु
गुफा, लाइट बाल, लाइट बाल।
लाइट बाल्नु होइन, पूजा गर्ने ठाउँ हो।
यहाँभित्र चाहिँ गुफा रहेछ है। यो चाहिँ एउटा गुफा रहेछ होइन। गुफामा चाहिँ हेरौँ के छ। एकदम चट्टानै चट्टान भरिएर बसेको गुफा। यहाँ त ए प्रभु सदैव रक्षा गर्नुहोस्। खतरा रहेछ गुफा। पानी पनि चुहिरहेछ तपी होइन। यस्तो रहेछ। यहाँ धारा रहेछ। पानी भरौँ है, त्यो धारामा पानी भरौँ है। खाने पानी हो, पानी भर्नु छ किनभने हामीसँग पानी एकदम कमी छ, त्यही भएर पानी चाहिँ भर्नुपर्छ। ए हो रहेछ, जुकाले क्या हान्दै रहेछ।
उई।
जुकाले यस्तो हान्दै रहेछ, खतरा हानेछ जुकाले।
त्यो बचाउनु एउटा कुन
म पनि हेर्छु।
चिलाउँदैछ क्या, कस्तो चिलायो
मेरो पनि चिलाइरहेको छ खुट्टा, गुचु गुचु गर्छ।
हेर्नु न जुका यस्तो बनेर
बाघको यस्तो मुख रहेछ नि त, अनि त्यही भएर बाघद्वार भनेको।
बाघ यही रहेछ नि ठाउँ होइन।
फाल्दै। अब चाहिँ हामी यहाँ अलिकति ढोग्छौँ है। ओम नमः शिवाय। सबै संसारको प्राणीहरूको रक्षा गर्नुहोस्। सबै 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 जय नाथ सबै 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 संसारमा भएको जति पनि प्राणीहरूको सदैव रक्षा गर्नुहोस्। हुन्छ, अब हामी पानी चाहिँ पानी चाहिँ अलिकति हुन्छ, पानी चाहिँ अलिकति हामीले थोर लिएको छौँ, त्यही भएर चाहिँ हामी यहाँ पानी भऱ्यौँ।
कति चिसो दाइ पानी पिउनु हो नि, ट्राई गर्नुहोस् त, फ्रिजको जस्तो।
खैर चिसो चिसो दामी। ल अब चाहिँ हामी चाहिँ यो बागद्वारबाट चाहिँ लाग्छौँ माथि शिवपुरी डाँडातिर है। ओम नमः शिवाय। प्रभु सदैव जगतमा, संसारमा, पृथ्वीमा जति पनि प्राणीको सदैव रक्षा गर्नुहोस्। ल हामी अब यहाँबाट लाग्यौँ। साह्रै राम्रो ठाउँ, आनन्द, सुन्दर। यो त अब शिलालेख चाहिँ के के लेख्नुभएको छ होइन, अब सबै मेटिसकेको जस्तो छ, नयाँ बनाउने बेला भएछ। ल लागौँ है। अब हामी चाहिँ यहाँ बागद्वारबाट चाहिँ शिवपुरी डाँडा जाने चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ होइन, किनभने हामी यत्रो त आइसक्यौँ।
यो भनिहाल होइन।
अब यत्रो आइसकेपछि तिन नाथे अब 30 मिनट्स टु 45 मिनट्सको बाटो किन नहिँडौँ भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। सो हामी चाहिँ अब यहाँबाट माथि लाग्यौँ शिवपुरी डाँडा। अब हामी यहाँबाट माथि लाग्नु पऱ्यो भनेको है। एकछिन यहाँनिर एउटा सानो झर्ना देखेँ होइन, अब यो झर्नामा नगइकन फेरि मलाई चित्तै बुझेन, त्यही भएर म चाहिँ यता आउँदैछु, हेर्छु कस्तो छ। यता चाहिँ भिज्यो भने फेरि आहा, यो भन्दा त माथि झन् अझै दामी रहेछ नि त। यता यता रहेछ झन् सुन्दर झर्ना है, कस्तो दामी बगेर आएको छ्याङ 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 हाल्दै त। योभन्दा माथि चाहिँ नजाउँ होला हौ, जुका चाहिँ एकदम लाग्ने रहेछ यहाँनिर, जुका जुकै जुका छ। सो म योभन्दा माथि चाहिँ गइनँ, दामी। म चाहिँ अब यहाँबाट लागेँ हाम्रो डेस्टिनेसन। ऐ सबै भिजेको जुत्ता है, शिवपुरी जाउँ। दामी। हजुर मजाको ठाउँ रहेछ नि, के रहेछ यहाँ?
यो आश्रम रहेछ,
ए आश्रम
मान्छे बस्दो रहेछ नि, निकाल्दै।
हो र। अनि कस्तो ठाउँ बनाएको त आश्रम पनि है माथि म पनि धारा रहेछ नि त
आश्रम भनेपछि त्यो जो पनि आएर बस्ने हो कि कस्तो?
होला कि हुनसक्छ।
यो यात्रा गर्नेहरूलाई होइन, अरू अरू पनि निकाल्नु न।
त्यही त।
अरू पनि दिने त उहाँहरूले।
ल हामी खाउँ अब फ्रुटी स्रुटी के होइन, भोक भोक पनि लाग्यो।
भोक नै लाग्यो, 12 बजी छ ठ्याक्कै। ल
अब हामी खान्छौँ यहाँनिर हल्का हाम्रो अघिल्लोको चिप्सहरू
अरू पनि
यो चिप्स चाहिँ फाल्नुहुन्न प्लास्टिकमा है।
चाउचाउहरू, अनि यहाँबाट हाम्रो फेरि यात्रा शिवपुरी होइन त। अब जाँदाखेरि चाहिँ अब एकछिन धेर भनेको हामी 15-20 मिनट पुगिँदैन, पुगिन्छ होला माथि डाँडा।
पुगिन्छ पुगिन्छ, आधी घन्टै भनिदिउँ न। हामी 2 बजे एस्टिमेट गरेको 12 बजे आइपुग्यो।
कहीँ नबिसाइ हिँड्यो नि त हामी, कहीँ त बिसाएको।
अघि उकालो चढ्दा त किन आएछ सोचेको थिएँ।
खानु न चाउचाउ, मिठो भयो।
भयो
खानु ल, मिठो छ,
भयो
मिठो हुन्छ।
नसानो खानु अलिकति मिसेर दामी
खाऊ न, कस्तो मिठो छ।
छ।
भयो।
दामी भएको छ। हालिदिउँ
भयो
पूर्णिमा, मिठो भएको छ।
भयो
पूर्णिमालाई चाहिँ किन आयो जस्तो भयो कि भन्नु उकालो चढ्दा
छैन।
रुन मन लागेको थियो अरे ऊ त। तिमीले त्यही भने होइन त?
यो फ्रुटी खाँदा हुन्छ हाम्रै हो नि।
गाडी पऱ्यो नि त उकालो हिँड्नु।
यहाँ छ, अझै छ फुर्ती।
चिज पनि छ त,
मुडो सिङ्गल दुइटा हालिदिनु।
यहाँ हालिदिउँ।
अर्को हुन्छ।
ल हामी चाहिँ खाजापानी खाएर होइन अब यहाँबाट चाहिँ निस्क्यौँ शिवपुरी डाँडातर्फ होइन। शिवपुरी डाँडा चाहिँ यहाँबाट स्ट्रेट माथि जानुपर्ने रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर शिवपुरी 1 किलोमिटर होइन, त्यहाँबाट चिपा भन्ने ठाउँ चाहिँ 10 किलोमिटर कि 1 किलो एकै होला।
आश्रम भएपछि यहाँ
चिपा चिपा नै रहेछ, कस्तो नाम हो चिपा अरे। बागद्वार चाहिँ 0 किलोमिटर भनेको बागद्वार चाहिँ यही पऱ्यो। भनेपछि अब हामी लाग्यौँ शिवपुरीतर्फ।
के त त्यहाँनिर 1 किलोमिटर भनेर भनेको 15देखि 40 मिनट, अरे
चिपातिर नजाउँ होला, सेक्छ। ल जाउँ,
15 होइन
25देखि
25देखि 40 मिनट माथि होइन त?
त्यति त कुदेरै पुगिन्छ हौ।
हो नि, ल कुद त्यसो भए। तानो ए तानो बाटो चाहिँ दामी, रुखै रुखको बिचबाट जराई जराले स्टेप बनाइदिएको जस्तै है बाबाले। ओइ होइ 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 होइ, बाटो नै दामी क्या, साह्रै राम्रो। के हो फेरि यो? यहाँ पनि रुख रहेछ, के हो कस्तो दामी बनाइदिएको रहेछ। ए यस्तो रहेछ नि त यहाँ रुखको मुनि ढङ्ग रहेछ नि त, के छैन ढङ्ग मात्रै रहेछ रुखको मुनि, ठुलो मजाले बाँधेर होइन व्यवस्थित तरिकाले राखेको रहेछ। यहाँबाट फेरि माथि लगभग अब त पुगिन्छ होला 15 मिनट जस्तोमा त भन्ने मलाई लागिरहेको छ। बाटै छेक्दैछ नि रुखले लडेर।
आइडिया
पछि अग्लो हुनुहुन्छ नि त, धेरै आइडिया हुन्छ।
कस्तो ठुलो रुख रहेछ है, खिङ्दै खिङ्दै।
हजुर
जुरी हाले मात्रै हो कि टोक्ने। आमाले सामान्य हुन्छ नि कहिले काहीँ अक्कल ढुक्क त्यस्तो बेलामा।
लडिन्छ।
त्यता चाहिँ खतरा बेसी बाटो हुन्छ जस्तो। यहाँ मान्छे हुन्छ भनेर पत्तो
कस्तो दामी क्या बाँसले ठक्क ढाकेको। राम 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 यस्तो।
अब चाहिँ राम्रो राम्रो हुन्छ।
अब आउनु लाग्यो नि त, त्यही भएर उकालो आयो क्या एकदम।
अहिले मात्र
लगभग अब चाहिँ हामी पुग्छौँ होला 10 मिनटमा।
राम जग्नु अझै छ त्यहाँ हेर्नु।
राम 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 राम। अलिक तेर्सो आयो जस्तो छ, फिला दुखो। के को आउनु तेर्सो। राम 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 राम। तेर्सो आयो भनेको त अझै उकालो पऱ्यो। टोलीहरू पछाडि छोड्यो फेरि। आयो आयो अब 8 मिनट, 10 मिनट होइन 8 मिनट।
ओ तुवालो पो लागिरहेछ त।
हुस्सु लागिरहेको छ कस्तो डेन्जर हुस्सु, बबाल हुस्सु। आएछ आएछ, ए 2 मिनट 1 मिनट आइसक्यो। यही हो मार्गीले। होइन के हो, होइन रहेछ नि त हो। आइया मार्यो कत्रो पारो सम्म ठाउँ आयो आयो होला भनेको त अझै उकालो रहेछ। माथि टपमा आइसकेको छौँ हामी चाहिँ अहिले होइन, लगभग है। फेरि त्यो भएर हुस्सु ओभर लागिरहेछ, चिसो एकदमै बढिरहेछ, देख्न सक्नुहुन्छ होइन। वरिपरि एकदम बाक्लो हुस्सु लागेछ, थाकिएछ, उकालो फिला यस्तो दुखिरहेछ। हिजो अलिकति बुस्टिङ ज्यादा भएछ जस्तो लाग्यो मलाई, त्यही भएर अलिकति सास बढेको होइन। ल ल ल ल आयो आयो अब 7 मिनट, 7 मिनट, ओन्ली 7 मिनट्स।
उकालो चढ्छु भन्दा नि सिधै अब।
अब सकियो, छैन अब यति नै हो लास्ट मात्र। अब 7-6 मिनट, 6-7 मिनट मात्र, 6-7 मिनटमा चाहिँ हामी पुगिन्छौँ अब शिवपुरीको टप। बबाल चिसो
कस्तो राम्रो ठाउँ के त, कस्तो राम्रो के।
हेर्नु त, वाउ जस्ट वाउ। लगभग अब चाहिँ आए जस्तो छ है टप। आयो आयो आयो, तानो आइसक्यो टप। आमामा हेर यहाँ यस्तो दामी बनाइदिएको छ। हेर्नु,
आइपुग्यौँ क्या।
आइपुग्यौँ आइपुग्यौँ। यही हो, यो चाहिँ कसको च्यान होला जस्तो लाग्छ है। छैन लेखेको केही पनि, यता लेखेको रहेछ, सबै मेटिसकेछ। च्यान बनाऊ बनाऊ हामी पनि। चिसो एकदम जाडो। अब चाहिँ ठ्याक्कै हामी लगभग आइपुग्यौँ।
खाने हो। झ्याउले हो। हो खान्छु म चाहिँ थाहा छैन।
झ्याउ हो खै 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 के भयो त?
है।
यी हो झ्याउ।
यो हो नि यो झ्याउ, हेर्नु त झ्याउ, सुँगुरको मासुमा बब्बाल हुन्छ यो झ्याउ।
कसरी यो सुँगुरको मासुमा यस्तो मिठो हुन्छ। यहाँ पनि रहेछ यहाँ ठुल्ठुलो रुख छ नि त।
यहीँबाट लैजाउँ के हो?
यो त टन्नै छ त हामी रुख त्यहाँ अघि बाटो बाटो यही हो
अँ त्यही त, कस्तो दामी क्या,
कस्तो महँगो पर्छ,
है,
दामी हुन्छ।
कति महँगो।
महँगो पर्छ
महँगो भन्छ नि यसलाई।
अनि लग्नु न त अनि भरे सुँगुरमा।
होइन नि।
वेदर चाहिँ हेर्नु त, बाफ्रे कस्तो धुम्मेको हुस्सु चिसो है, एकदमै बबाल। माथि हामी चाहिँ अब छौँ कहाँ भन्दाखेरि शिवपुरको टपमा। अझै आइसक्यो भन्दा नि भयो, ती देखिरहेछ। आयो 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 आएछ, यहीँ रहेछ, यहीँ रहेछ त। आयो आयो टप, शिवपुरी डाँडाको टपमा आयो। आमामा, यस्तो हुस्सु लागेको छ, यस्तो प्लेन एरिया रहेछ है। यहाँ चाहिँ बाबा चाहिँ ठ्याक्क होइन प्रार्थना गरेर बसिराख्नु भएको रहेछ, तर मूर्ति है फेरि दामी रहेछ ल।
शिवपुरी डाँडा
शिवपुरी डाँडा ठ्याक्कै हामी चाहिँ आइपुग्यौँ। बाबा बाबा बाबा, कस्तो कस्तो लागिरहेछ शिवपुरी टपमा आउँदा, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो रमाइलो हो, अँ
यत्रो हिँडेर यस्तो दामी ठाउँमा आउँदाखेरि चाहिँ एकदमै राम्रो छ।
आनन्द भयो होइन ठ्याक्क।
यस्तो उकालो अनि उकालो आएर यस्तो एकदम रमाइलो छ।
अन्त ठिक छ ठिक छ, रमाइलो भयो रमाइलो भयो होइन?
यस्तो राम्रो ठाउँ छ कि यहाँ सबैजना एकचोटि चाहिँ आउनु होला।
दामी छ दामी।